Program is brought to you by
अन्तर्राष्ट्रिय गुणस्तरको मगमग तयारी चाउचाउ अब हर घर मगमगाउँछ।
अब हर घर मगमगाउँछ।
दर्शकवृन्द नमस्ते, एरिना टेलिभिजनको अखबार कार्यक्रममा स्वागत छ। म खगेन्द्र कार्की, प्राविधिकमा मलाई सहयोग गर्दै हुनुहुन्छ अनिस चौधरीले। सधैँ आज पनि विभिन्न पत्रपत्रिकामा प्रकाशित भएका समाचारहरूको सङ्गालो अखबार सुरु गर्दैछु। पहिरोको त्रासमा कटारी तिल्के गाउँ शीर्षकमा लेखेको ब्लास्ट टाइम्सको खबरबाट। उदयपुर जिल्लाको कटारी नगरपालिका 10 को तिल्केको पहाडी क्षेत्रमा बसोबास गर्ने 17 घर स्थानीयवासी अहिले पहिराको उच्च जोखिममा परेका छन्। तिल्केका मनकुमारी कार्की, लीलबहादुर थापा सहितका स्थानीयवासी भन्छन्, गाउँभन्दा माथिबाट तलसम्म 200 मिटर जमिन फाटेर भाँसिँदै चिरा परिसक्यो। जतिखेर पनि आफूहरूको गाउँलाई पहिराले बगाउन सक्छ। आफूहरू उच्च जोखिममा छौँ। निरन्तर वर्षाका कारण तिल्के गाउँको माथिल्लो डाँडा क्षेत्रबाट तल गाउँसम्म 200 मिटरभन्दा बढी जमिन भाँसिँदै गइरहेको र जमिन चिरा समेत पर्न थालेका कारण जुनसुकै बेला पनि पहिराले गाउँ लान सक्ने अवस्था आएको अर्का स्थानीय दुर्गाबहादुर थापा बताउँछन्। कटारी नगरपालिका 10 का वडाध्यक्ष क्षेत्रबहादुर खड्काका अनुसार तिल्के गाउँ पहिराको उच्च जोखिममा परिसकेका कारण अहिले यसको समाधानमा सबैले सहयोग गर्नुपर्ने धारणा व्यक्त गरे। अहिले गाउँलेहरू दिनमा गाउँघरमा रहे पनि रातिको समयमा पहिराले गाउँ जतिखेर पनि बगाउन सक्ने भन्दै रातभरि ननिदाई रात काट्न बाध्य हुनु परेको स्थानीय मनकुमारी कार्की बताउँछन्। गाउँ नै पहिराको उच्च जोखिममा परेपछि समयमै आफूहरूको उद्धार नभए जतिखेर पनि ज्यान र धनमाल खतरामा रहेको तिल्केवासी बताउँछन्। यस विषयमा कटारी नगरपालिका प्रमुख राजेशचन्द्र श्रेष्ठ भन्छन्, 3-4 वर्षदेखि तिल्के पहिराको जोखिममा पर्दै आएको छ। यसपटकको वर्षाले 200 मिटर क्षेत्र जमिन भाँसिएर चिरा परेपछि जतिखेर पनि गाउँ पहिराले लाने खतरा बढेको छ। यसका लागि के गर्न सकिन्छ भन्ने बारेमा जिल्ला प्रशासन, प्रदेश सरकारसहित सङ्घीय सरकार, गृह मन्त्रालयसहित सम्बन्धित मन्त्रालयहरूको समेत ध्यान आकर्षण गराएका छौँ। अब तिल्केवासीलाई तत्काल अन्यत्र स्थापना गर्नका लागि सुरक्षित स्थानतिर सार्नुको विकल्प नभएको र यदि समयमा यसो गर्न सकिएन सिङ्गो गाउँ नै पहिराको चपेटामा पर्ने अवस्था रहेको जनप्रतिनिधि समेत बताउन थालेका छन् भनेर समाचारमा लेखिएको छ। कानुन मन्त्री कटान क्षेत्रको निरीक्षणमा भनेर अर्को समाचार छ। प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्की सहित सुरक्षा अधिकारीको टोलीले मोरङका खोलाहरूको ले पुर्याएको कटान क्षेत्रको निरीक्षण गरेको छ। वर्षासँगै आएको बाढीले धार परिवर्तन गरी बस्तीतर्फ पस्ने खतरा भएका नदी खोलाको निरीक्षण गरेको हो। मन्त्री कार्कीको नेतृत्वमा मोरङको मावा बक्रा चिसाङ खोलाले गरिरहेको कटानबारे स्थलगत निरीक्षण गर्न सरकारी अधिकारी सहितको टोली पुगेको थियो। बक्रा, मावा र चिसाङले पूर्वी र दक्षिणी क्षेत्रका अत्यधिक बस्ती डुबान गर्ने तथा खेतीयोग्य जमिन कटान गर्ने गरेको छ। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल, जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुख एसपी शान्तिराम कोइराला सहितको टोली उर्लाबारी, पथरी शनिश्चरी, रङ्गेली पुगेर स्थानीय पालिकाका प्रमुख तथा जनप्रतिनिधिसँग पनि कटान र यसको नियन्त्रणको उपायबारे छलफल गरेको छ भनेर समाचारमा लेखिएको छ। यसैगरी अर्को समाचार छ, सहचालकले बस चलाउँदा दुई विद्यार्थीको निधन भनेर लेखिएको छ। सहचालकले चलाएको बसले स्कुलका बच्चाहरूलाई ठक्कर दिँदा दुई विद्यार्थीको ज्यान गएको प्रहरीले जनाएको छ। मोरङको रङ्गेली नगरपालिका 7 को माउन्ट मकालु बोर्डिङ स्कुलको बसले ठक्कर दिँदा दुई विद्यार्थीको उपचारको क्रममा शुक्रबार निधन भएको हो। स्कुल बसले रङ्गेली 7 का 4 वर्षीय ऋतिक मण्डल र रङ्गेली 6 की 6 वर्षीय सुनम कुमारी मण्डलको ज्यान गएको हो। घटना गत मङ्गलबार भएको थियो। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार ऋतिकको घटनास्थलमै निधन भएको थियो भने सनम कुमारीको न्युरो अस्पताल विराटनगरमा उपचारका क्रममा शुक्रबार निधन भएको प्रहरीले जनाएको छ। दुवैजना माउन्ट मकालु स्कुलमा अध्ययनरत थिए। दुर्घटना गराउने बसका सहचालक फरार छन्। को 1 क 1130 नम्बरको बस पछाडि सार्ने क्रममा बालबालिकालाई ठक्कर दिएको प्रहरीले जनाएको छ। सहचालक 37 वर्षीय विजय माझीले चलाएको खुलेको जिल्ला प्रहरी कार्यालय मोरङका डिएसपी दीपक श्रेष्ठले जानकारी दिए। उनका अनुसार दुर्घटनापछि सहचालक फरार छन्। बसमा चालक राजकुमार श्रेष्ठ पनि थिए। दुर्घटनापछि ग्रामथान गाउँपालिका 7 का 7 घर भएका सहचालक माझी र चालक रङ्गेली 7 का श्रेष्ठ फरार थिए। तर श्रेष्ठलाई प्रहरीले पक्राउ गरिसकेको छ भने सहचालक माझीले खोजी कार्य जारी गरेको डिएसपी श्रेष्ठले बताए भनेर समाचारमा लेखिएको छ। यसै गरी अर्को समाचार छ, भोजपुरका व्यवसायीलाई मूल्यसूची राख्न निर्देशन भनेर लेखिएको छ।
जिल्ला प्रशासन कार्यालय भोजपुरले व्यापारीहरूलाई अनिवार्य मूल्यसूची राख्न निर्देशन दिएको छ। शुक्रबार बजार अनुगमनका क्रममा मूल्यसूची नभएको पाइएपछि व्यापारीहरूलाई अनिवार्य मूल्यसूची राख्न निर्देशन दिएको हो। अनुगमनका क्रममा म्याद गुज्रिएका सामान पनि राखेको भेटिएको भोजपुरका निमित्त प्रमुख जिल्ला अधिकारी रामप्रसाद दाहालले जानकारी दिए। अनुगमनका क्रममा 15,590 रुपियाँ बराबरको म्याद गुज्रिएको सामान बरामद गरिएको उनले जानकारी दिए। उनका अनुसार ती म्याद गुज्रेका सामान नष्ट गरिएको थियो भनेर समाचारमा लेखिएको छ। यसैगरी योगमाया आयुर्वेद विश्वविद्यालयलाई 7 करोड बजेट भनेर अर्को समाचार राखेको छ। सती प्रथा अन्त्य गर्ने निरन्तर सङ्घर्ष गर्ने क्रान्ति योद्धा योगमायाको नाममा विश्वविद्यालय निर्माण गर्नका लागि सरकारले 7 करोड बजेट छुट्याएको छ। योगमाया आयुर्वेद विश्वविद्यालय निर्माणका लागि केन्द्र सरकारले 7 करोड रुपियाँ बजेट छुट्याएको हो। भोजपुरमा जन्मिएकी योगमायाको नाममा बन्न लागेको विश्वविद्यालयका लागि भोजपुर र सङ्खुवासभा जग्गा खरिद प्रक्रिया अघि बढेको छ। विश्वविद्यालय निर्माणका लागि भोजपुरको षडानन्द नगरपालिका 2 मा 233 रोपनी र सङ्खुवासभाको खाँदबारी नगरपालिकामा 372 रोपनी जग्गा लिने मन्त्रीपरिषदको निर्णय अनुसार जग्गा खरिद प्रक्रिया अघि बढेको हो। भोजपुर र सङ्खुवासभामा 605 रोपनी जग्गा खरिद गर्ने र अपुग भएमा सरकारी जग्गा समेत प्रयोगमा ल्याउने तयारी रहेको छ। भोजपुरमा प्रति रोपनी 50,000, सङ्खुवासभामा 1 लाखका दरले जग्गा खरिद गरिने षडानन्द नगरपालिका भोजपुरका प्रमुख सुरेन्द्र उदासले बताए। सङ्खुवासभाको खाँदबारी नगरपालिका 9 ढुङ्गा बिसौनी र षडानन्द नगरपालिका 6 बट्टार क्षेत्रमा जग्गा खोजी कार्य भइरहेको प्रमुख उदासले जानकारी दिए। प्रमुख उदासका अनुसार सङ्खुवासभामा 22 रोपनी जग्गा यसअघि नै पास भइसकेको छ। पहिला भएको सम्झौता अनुसार सङ्खुवासभामा प्रति रोपनी 1 लाखका दरले जग्गा खरिद गरिएको सङ्खुवासभाका प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवड़ाले बताए। भोजपुरका जग्गा धनीले भने प्रति रोपनी 50,000 पाउने गरी पहिला नै सम्झौता गरेका हुन्। दुवै जिल्लामा जग्गा खरिद प्रक्रिया सम्पन्न भएपछि विश्वविद्यालयको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरेर निर्माण प्रक्रिया अघि बढ्ने, DPR बनेपछि कुन जिल्लामा कति र कस्ता संरचना बन्ने भन्ने टुङ्गो लाग्ने प्रज्ञा खतिवड़ाको भनाइ छ। यता भोजपुरवासीले भने योगमायाको जन्म भएको जिल्लामा बढी संरचना निर्माण हुनुपर्ने माग गरेको छ। उनीहरू भोजपुरमा भन्दा सङ्खुवासभामा बढी जग्गा खरिद गर्ने मन्त्रीपरिषदको निर्णयमा समेत असन्तुष्ट रहेको प्रमुख उदासले बताए। उनले भने जग्गा खरिदको प्रक्रिया भोजपुरका लागि न्यायोचित छैन, किनभने योगमायाको जन्म नै भोजपुरमा भएको हो, तर जग्गा भन्ने सङ्खुवासभामा बढी खरिद गरिने भएको छ। हाम्रो माग दुवै जिल्लामा बराबरी जग्गा खरिद हुनुपर्छ भन्ने हो। को हुन् योगमाया? योगमाया कहाली लाग्दो सती प्रथाको अन्त्यका लागि लड्ने क्रान्ति योद्धा हुन्। उनको जन्म विक्रम सम्वत 1917 सालमा भोजपुरको षडानन्द नगरपालिका 1 नेपाली डाँडामा भएको हो। देशमा सती प्रथा अन्त्यका लागि पटक पटक तत्कालीन राणा सरकारसँग माग गर्दा पनि माग सम्बोधन नभएपछि योगमाया सहित 68 जनाले एकैपटक समाधि लिएका थिए। सती प्रथा र छुवाछुत अन्त्य लगायत महिला मुक्तिका लागि आफ्नो अभियानको नारा लगाउँदै 1998 साल असार 22 गते अरुण नदीमा हाम फालेर योगमाया सहित 68 जना महिलाले सामूहिक मृत्युवरण गरेका थिए। उनीहरूले समाधि दिएको ठाउँ भोजपुरको षडानन्द नगरपालिका 6 स्थित मजुवा बेसीमा पर्छ भनेर समाचार लेखिएको छ। यसै गरेर अर्को समाचार छ लायन्सद्वारा रक्तदान। लायन्सको नयाँ वर्षको अवसर पारेर धरानमा भएको लायन्स क्लबहरूको संयुक्त आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। धरानको सिद्धि नेवा परिषद परिसरमा आयोजित रक्तदानमा 116 युनिट रगत सङ्कलन भएको पब्लिक रिलेसन अफिसर विपिन इङवारमले जानकारी दिए। उनका अनुसार धरानमा 15 र भेटारको एक गरी कुल 16वटा लायन्सहरूले सामूहिक रूपमा रक्तदान कार्यक्रम गरेको हो। नेपाल रेडक्रस सोसाइटी सुनसरीको प्राविधिक सहयोगमा भएको रक्तदान कार्यक्रमको सभापति एरिया चिफ कविता लिम्बू रहेकी थिइन्। रक्तदान गर्ने दाताहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। हरेक वर्षको जुलाई 1 तारिकदेखि लायन्सको नयाँ वर्ष सुरु हुन्छ। जुन 30 तारिकसम्म लायन्सका गभर्नरहरू पनि परिवर्तन भइसकेका हुन्छन्। लायन्सले एक वर्ष कार्यकालमा विभिन्न सामाजिक कार्य गर्दै आइरहेको छ भनेर समाचारमा उल्लेख गरिएको छ। यसै गरेर अर्को समाचार म लिँदैछु कान्तिपुर दैनिकबाट। कान्तिपुरमा अझै पनि उही प्रश्न, छोरा जन्माउने औषधि कहाँ पाइन्छ भन्ने शीर्षकमा मुख्य समाचार बनाएको छ। छोराको आशमा 7, 8, 9 र 10 जनासम्म सन्तान जन्माएका आमाहरूको कथा। चाँदनी कठियात वीरेन्द्रनगर र राजवंशी साई मुगुले लेखेको समाचार। हुम्लाको अदानचुली गाउँपालिका 6 की दिनकुमारी धिमाल 74 वर्षकी भइन्। उनी आफै अस्वस्थ छिन्। त्यसमाथि 3 वर्ष अघि ज्यान गुमाएकी छोरी भूमिसराको शोकले थप सताइरहेको छ। भूमिसराको निधन आठौँ छोरी जन्माउने क्रममा भएको हो। भौती छाचुरी धेरै छोराछोरी पाउँदा मरे हो उनले भनिन्। न निको खान पाई न गाउँका मन्ठबाट निको वचन पाई, मेरी छोरी निकाला अकालमै मरी भनेर लेखिएको छ। आमा दिनकुमारी पनि 9 पटक गर्भवती भएकी थिइन्। 13 वर्षमा बिहे भएदेखि गर्भवती हुन थालेकी दिनकुमारीले 5 छोराछोरी मात्रै हुर्काउन सकिन्। 4 गर्भमै खेर गए। उनको पाला परिवार नियोजन सुविधा सहज थिएन। अहिले छ, तर छोरा र छोरीको भेद गर्भमै थाहा हुन्छ। छोरीको उता ज्यान गयो, यता बुहारी पनि लगातार गर्भवती भइन्। दिनकुमारी आफै भन्छन्, म जस्तो आमाले जन्माया छोराले पनि जहानलाई बच्चा पाउन्या मेसिन बनाएका छन्। धेरै सन्तान जन्माउँदा शरीर कसरी बिग्रन्छ भन्ने बुढेसकालमा बुझ्दै गएकाले बुहारीलाई अब बच्चा नपाउन सल्लाह दिइन्। तर लगालग 2 छोरी जन्माएकी बुहारीले सबैको दबावपछि तेस्रो सन्तान छोरा पाइन्। छोरा बुहारीले अझै परिवार नियोजन गरेका छैनन् भनेर यहाँ समाचारमा लेखिएको छ। जाजरकोटको बालकोट गाउँपालिका 4 की 37 वर्षीय उर्मिला परिवारको काखमा 18 महिनाको छोरा हुर्किरहेको छ। छोरा पाउन अघि उनी 8 पटक गर्भवती भइन्। पहिले जाँच गर्दा छोरा नभएको पुष्टि भएपछि 3 पटक गर्भपतन गराइन् भने जन्मिएको केही महिनामै 2 छोरीको निधन भयो। अहिले 3 छोरी र 1 काखेको छोरा छन्। 14 वर्षमा बिहे गरेकी हुँ उनी भन्छन्। पहिलो बच्चा 16 वर्षमा जन्माए, त्यसपछि लगातार 8 पटक गर्भवती भएर छोरा जन्माए। खासमा उनलाई दुई वा 3 भन्दा धेरै सन्तान पाउने मन थिएन, तर निर्णय उनले गर्न पाइनन्। मैले मात्रै चाहेर के गर्ने हो र लोग्नेले मान्दैनन्, समाजले पनि के भन्छ भन्दा भन्दै 9 पटक गर्भवती भएँ। उनी भन्छन्, ठुली छोरीको बिहे भइसक्यो, एउटी छोरी कक्षा 6 र अर्की 4मा पढ्दैछन्, छोरा भने विद्यालय जाने भइसकेको छैन भनेर लेखिएको छ। मुगुको सोरु 5 नेरुकी 36 वर्षीय हिरा साईका 5 छोरी छन्। परिवार छोराको पर्खाइमा छ। हिरा र श्रीमान निमबहादुरले आफन्त र समाजबाट दबाब पनि झेलिरहेका छन्। कान्तिपुर संवाददातालाई निमबहादुरले सोधे, छोरा जन्माउन औषधि कहाँ पाइन्छ? उनी जस्ता पुरुषलाई छोरा वा छोरी पाउन औषधि होइन, पुरुषको क्रोमोजोमको भूमिका हुन्छ भनेर बुझाउन कसैले सकेको छैन। उनले यो पनि जान्न खोजे, छोरा छ कि छैन चेक गर्ने ठाउँ कता होला, थाहा छ भने भनिदिनुहोस्, छोरा नै किन चाहियो? उनले यही उही समाज र संस्कृतिकै कुरा गरे भनेर समाचारमा उल्लेख गरिएको छ। एरिना अखबारको समय सकिसकेको छ। अब म बिदा हुन्छु। प्राविधिक मित्र अनिल चौधरी सहित बिदा हुँदैछु। एरिना टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।